सरकारले करिब 4000 मेगावाट क्षमताका आयोजनाको अध्ययन कार्य अन्तिम चरणमा पुग्न लागेको जनाएको छ। तीमध्ये केही आयोजनाको अध्ययनको काम सकिन लागेको र केहीको भने वातावरणीय अध्ययन भइरहेको जनाएको छ। विद्युत विकास विभागका अनुसार हाल अध्ययनमा रहेका जलसायुक्त र बहुउद्देशीय आयोजनामा कन्काई बहुउद्देशीय आयोजना रहेको छ। झापा र इलाम जिल्लाको सिमानामा आयोजना स्थल रहने सो परियोजनाको क्षमता 84 मेगावाट रहेको छ। हाल सो आयोजनाको दोस्रो चरणको स्थलगत प्रतिवेदन प्राप्त भई राय सुझाव पठाइएको छ। यस्तै दाङ र सल्यान जिल्लाको सिमानामा पर्ने 93 मेगावाट क्षमताको शारदा बबैको पनि अध्ययन जारी छ। सो आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न भएको छ। विभागका अनुसार अध्ययनको क्रममा रहेको अर्को आयोजनाका रूपमा दुधकोशी 5 रहेको छ। सो आयोजनाको क्षमता 102 मेगावाट रहेको छ। वातावरणीय प्रभाव मूल्याङ्कनको पुनरावलोकन भइरहेको सो आयोजना सोलुखुम्बुमा रहेको छ। दैलेखमा आयोजना स्थल रहेको कर्णाली 1 को भने फुकोट कर्णाली आयोजनासँग दोहोरो पर्न गएका कारण हाल अध्ययन कार्य रोकिएको छ। आयोजनाको क्षमता 184 मेगावाट रहेको छ। स्थलगत कार्य जारी रहेको अर्को नौमुरे जलसायुक्त आयोजना हो। अर्घाखाँची र प्युठानको सिमानामा निर्माण हुने सो आयोजनाबाट विद्युत उत्पादनका अलावा सिँचाइ तथा माछा पालन गर्न समेत सरकारको लक्ष्य रहेको छ। कुल 245 मेगावाट क्षमताको सो आयोजनालाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। यस्तै अरुण 4 आयोजना पनि प्रारम्भिक डिजाइनको काम भइरहेको छ। सो आयोजनाको क्षमता 372 मेगावाट रहेको छ। शङ्खसभामा रहेको सो आयोजनामा विभिन्न विदेशी लगानीकर्ताले समेत चासो देखाएका छन्। यस्तै कुल 679 मेगावाट क्षमताको तल्लो अरुणको समेत अध्ययन भइरहेको छ। शङ्खसभा र भोजपुर जिल्लाको सिमानामा निर्माण हुने सो आयोजनालाई पनि शीघ्र अध्ययन सम्पन्न गरेर निर्माणमा लैजाने योजनामा सरकार रहेको छ। विभागका महानिर्देशक मधुप्रसाद भोटेवालका अनुसार मझौला 10 आयोजनाको पनि अध्ययन भइरहेको छ। ती आयोजनाको कुल क्षमता 313 मेगावाट रहेको छ। ती आयोजनामा 56 मेगावाट क्षमताको अप्सुवा खोला, 50 मेगावाटको बेनी कालीगण्डकी, 47 मेगावाटको दुधकोशी 4, 32 मेगावाटको म्याग्दी खोला, 30 मेगावाटको सङ्खुवा 1, 27 मेगावाटको माथिल्लो खुदी, 25 मेगावाटको सङ्खुवा खोला, 20 मेगावाटको तल्लो चमेलिया र 11 मेगावाटको कर्णाली चिसापानी र 15 मेगावाटको जाबा खोला रहेका छन्। विभागका अनुसार साना 7 जलविद्युत आयोजनाको पनि अध्ययन जारी छ। ती आयोजनाको क्षमता 63 मेगावाट रहेको छ। यस्तै अध्ययन सम्पन्न हुने चरणमा रहेका आयोजना 14 रहेका छन्। ती आयोजनाका कुल क्षमता 3609 मेगावाट रहेको छ। विभागका अनुसार सुनकोशी दोस्रो 1116 मेगावाट, सुनकोशी तेस्रो 536 मेगावाट अध्ययन सम्पन्न हुने चरणमा पुगेको छ। सेती खोला छैटौँ 276 मेगावाट, कवाडी खोला 20 मेगावाट, जवा खोला 17 मेगावाट, न्याउरीगाड 4 मेगावाट, रूपागाड 9 मेगावाट, पिखुवा खोला 7 मेगावाट, तल्लो अप्सुवा 56 मेगावाट लगायतका आयोजना छन्। विद्युत विकासमा निजी क्षेत्रलाई सहजीकरण गर्दै आएको विभागले आयोजनाको अध्ययन तथा डिजाइनको कामलाई समेत छिटो सम्पन्न गर्न र निर्माण प्रक्रियालाई गति दिन प्रेरित गरेको पनि विभागले बताएको छ। हाल सरकारी र निजी क्षेत्रको लगानीमा कुल 3500 मेगावाट क्षमताका आयोजना निर्माणाधीन रहेका छन्। यस्तै विद्युत खरिद बिक्री सम्झौता भएका तर वित्तीय व्यवस्थापन हुन नसकेका आयोजनाको संख्या पनि उल्लेखनीय रहेको छ।